अब आज पनि लिने कुरा छ। त्यसपछि प्रमाण कुनै पनि अहिलेसम्म भेटिएको छैन।
रवि लामिछानेले खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर जुन खालको डायलग दिनुभयो नि, यो साँच्चीकै मन पर्यो।
हजुर हजुर, एकदमै हो नि। थुनेर बाघलाई थुनेर स्याल बन्छ र किन के गर्नु भएको छ भनेर कुनै ऊ पर्यो भने, मुद्दा मामिला पर्यो भने पक्रिन पाइन्छ, त्यो स्वाभाविक कुरा हो।
त्यसो भए पहिलोचोटि पक्राउ गर्ने तयारी भइराख्दा उहाँले आफ्नो
सहकारीको पीडितको नाउँमा यहाँ आफैले पैसा जम्मा गराएर सहकारी पीडित भनेर उचालेर मध्यम वर्गीय र निम्न वर्गको मान्छेलाई उचालेर यहाँ घिउमा आगोमा घिउ थप्ने जुन ऊ भइरहेछ नि अहिले, त्यसको भण्डाफोर गर्नलाई हामी नेपाली जनता लागेका हौँ।
कोइराला अर्थात् रवि लामिछानेको पारिवारिक सम्बन्ध पनि नजिक भएको आम जनताले यति बेला महसुस गरिरहेको विषयमा, यसै विषयमा केन्द्रित रहनेछौँ। बुटोलमा रवि लामिछानेलाई लगिसकेपछि के छ त आज थप अपडेट जान्नको लागि आज हामी बिनु कोइरालाकोमा आइपुगेका छौँ। दिदी, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय रवि लामिछानेको अवस्था के छ? तपाईँ अलि नजिक पारिवारिक सम्बन्धले पनि हुनुहुन्छ, आम जनताले जान्न चाहिरहेका छन्।
हजुर हजुर, अब रविजीलाई अहिले बुटोल लगेको छ सोधपुछ गर्नको लागि, किनभने त्यहाँ पनि एउटा मुद्दा परेको भएर त्यहाँको सहकारीमा पनि अपचलन, पैसा अपचलन भएको र रविजीलाई दोषी मानेको भएर सोधपुछको लागि लगेको हो। रविजीलाई हिजो 5 घन्टा मात्रै बयान लियो, अब आज पनि लिने कुरा छ। त्यसपछि प्रमाण कुनै पनि अहिलेसम्म भेटिएको छैन र रविजी रिहा भएर आउनुहुन्छ छिट्टै।
अब फिल्ममा एउटा हिरोको डायलग निकै चर्चित हुन्छ, पछिल्लो समय बाह्र गाउँको एउटा डायलग चर्चित भयो है।
हजुर हजुर
हिजो मात्र रवि लामिछानेले खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर जुन खालको डायलग दिनुभयो नि, यो साँच्चीकै मन पर्यो।
हजुर हजुर, एकदमै हो नि। थुनेर बाघलाई थुनेर स्याल बन्छ र बाघ त झन् अजिङ्गर बनेर एकदम सिंह बनेर आक्रामक सिंह बनेर आउँछ, हेर्दै गर्नु होला।
सहकारीको पैसा खाने बाघ हो कि जनताको लागि चाहिँ बाघ हो?
एकदम सहकारीको पैसा खाएको भनेर प्रमाणित भएको छैन, त्यसैले सहकारी ठगेको भन्ने कुरा चाहिँ गलत हो। सोधपुछ गर्न लगेको हो, किन थुन्दैमा पीड ऊ नै हुन्छ र दोषी नै हुन्छ र सोधपुछ गर्न जसलाई पनि पाइन्छ।
दोषी नभए पक्राउ गरिन्छ र?
हजुर,
दोषी नभए पक्राउ गरिन्छ
सोधपुछ गर्नलाई पक्राउ गर्न पाइन्छ, दोष चाहिँदैन।
भनेपछि भोलि भाउजू बिनु कोइराला पनि पक्राउ पर्न सक्छन्।
पक्राउ पर्यो सोधपुछको लागि मलाई पनि पक्रिन बेर छैन। तपाईँले किन के गर्नु भएको छ भनेर कुनै ऊ पर्यो भने, मुद्दा मामिला पर्यो भने पक्रिन पाइन्छ, त्यो स्वाभाविक कुरा हो।
त्यसो भए पहिलोचोटि पक्राउ गर्ने तयारी भइराख्दा उहाँले आफ्नो कार्यकर्ताहरू भेला गराएर आफ्नो पार्टी कार्यालयमा व्यापक चर्चा पनि गर्नुभयो, रवि लामिछानेलाई पक्राउ गर्न लाग्यो भनेर धेरै जनता तातिए पनि अन्त त्यो घटना अर्थात् त्यो कदम चाहिँ सरकार ब्याक हट्यो।
हजुर हजुर, आत्तिकै होइन।
त्यति बेला किन आत्तिनु भयो त? सामान्य हो भने
अब मलाई यिनीहरूले समाउनु खोजिरहेछन्, मेरो शुभचिन्तक र मलाई माया गर्नेहरू अब यो सरकारले मलाई समाउनु खोज्यो है भनेर जानकारी मात्र दिएको, आत्तिकै होइन। आत्तिको भए आफै आत्मसमर्पण कसैले गर्छ?
अनि
एक हप्ता पछि त उहाँले आफैले आत्मसमर्पण गरेर पुलिसमा हस्तान्तरण आफै हुनुभयो त, उहाँ लुकेर भागेर जिब्राई जस्तो फरार हुनुभयो र त्यसैले हजुर,
आत्तिएको होइन भने किन त यो सरकार मुर्दाबाद भनेर नारा लगाए त पोखरामा?
जसलाई पनि बिना काममा लगेर कसैले थुन्छ भने नि त्यो सरकार मुर्दाबाद भनेको त सहकारी पीडितको पैसा नपाएर सरकारले नदिएको भएर मुर्दाबाद भने, रविलाई थुनेर कसैले पनि मुर्दाबाद भनेको छैन। यो कुरा चाहिँ बुझ्नुहोस्, रविको लागि कोही पनि आन्दोलनमा गएन, सहकारी पीडितलाई पैसा सुलभ तरिकाले दिनुपर्छ भनेर मुर्दाबादको नारा लगाइएको हो।
अनि यति बेला कहिले पोखरा, कहिले काठमाडौँ, कहिले बुटोल, हुन त अब बुटोलमा पनि आन्दोलन हुन्छ होला, काठमाडौँ र पोखरा भइसकेको छ।
हजुर हजुर हजुर,
यति बेला बुटोल लगिसकेपछि त्यहाँ पनि त राजसभाले आन्दोलन गर्ला। निर्दोष व्यक्तिमाथि अनुसन्धान भइरहेको छ भने आन्दोलनको यो तछाड मछाड तामझाम किन गर्नु पर्यो?
होइन, कसैलाई पनि निर्दोष व्यक्तिलाई लगेर थुनेर सरकारले केही उपलब्धि गराउने वाला पनि छैन, गर्दा पनि गर्दैन। सहकारीको पीडितको नाउँमा यहाँ आफैले पैसा जम्मा गराएर सहकारी पीडित भनेर उचालेर मध्यम वर्गीय र निम्न वर्गको मान्छेलाई उचालेर यहाँ घिउमा आगोमा घिउ थप्ने जुन ऊ भइरहेछ नि अहिले, त्यसको भण्डाफोर गर्नलाई हामी नेपाली जनता लागेका हौँ।
जीबी राईसँग राम्रो सम्बन्ध छ भनेर व्यापक रूपमा चर्चा छ, प्रमाणहरू धेरै छन्।
हजुर हजुर,
तर जीबी राईलाई चाहिँ कतिपयले रविले नै फसाएका हुन्, उनैले भगाएका हुन् भन्छन्, सामाजिक सञ्जालमा यत्रतत्र आइरहेको छ।
जीबीलाई रविले नै भगाएको भए अहिले त रवि त जेलमा छ त, अहिले त थुनिरहेछ, सरकार त छ त उहाँहरूकै, उहाँहरूले किन झिक्न सक्नु भएको छ? जसले दोष लगाउनु भएको छ उहाँहरू कहाँ किन चुप लाएर बस्नुभयो त? यदि रविले जीबीलाई भगाएको भने ल अब खोज्नुहोस् न त, अहिले उहाँहरूको मौका छ, लिएर आएर छरपष्ट पारिदिनुहोस्, हाम्रो पैसा सुलभ गराइदिनुहोस्। हामी नेपाली जनताको पैसा सुलभ भयो भने हामी आन्दोलन आजैबाट बन्द गराइदिन्छौँ, हाम्रो पैसा सहज हुनु पर्यो।
यो जीबी राई हराएको हराइ गर्नु, निकिता जो श्रीमती हुनुहुन्छ रवि लामिछानेको पछिल्लो समय कतै पनि अपडेट नहुनु, रवि लामिछानेलाई बारम्बार सरकारले म्याद थपिराख्न कतै पारिवारिक खिचलो त होइन?
हजुर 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 हजुर, एकदम गलत हो। श्रीमती लाइटमा आउँदैमा चाहिँ त्यो पारिवारिक किचलो नहुने, लाइटमा नआउँदै हो र सबैलाई क्यामेरा फेस गर्न मन लाग्दैन र सबै कुरा आन्दोलनबाट पनि प्राप्त गर्न सकिँदैन भन्ने कुरा भने उनले नेतृत्व गर्नुपर्छ भन्ने छैन। उनलाई माया गर्ने मान्छेले सबैले नेतृत्व गरिरहेछ, उनी पनि लागिपरी गरिरहेछ नि। आफ्नो श्रीमानभन्दा संसारमा ठुलो कोही हुन्छ?
तर श्रीमानको घटनामा
बाउआमा पछिको माया प्रेम भने श्रीमान र श्रीमतीको हुन्छ सबभन्दा ठुलो। हामीले भगवान मान्नुपर्छ बाउआमालाई, त्यसपछि हो श्रीमान र श्रीमती। त्यसैले गर्दा श्रीमानको लागि उनले पनि त प्रमाणहरू जुटाउँदैछिन् होला छुटाउनको लागि, आन्दोलनमा पो गएर भाषण गरेकी छैन, किनभने उनलाई आइडियै छैन। उनी राजनीतिमा लागेकी मान्छे पनि होइन, उनी एउटा फिल्म लाइनमा लागेकी मान्छे, कसरी उनले आन्दोलन गर्न सक्छिन् त?
जनताले हिजो जुन खालको रवि लामिछानेले आत्मसमर्पण गर्दै गर्दाखेरि दुईजनाको जोडी भाइरल भयो, त्यति बेला म छुटेर आएँ भने कसैलाई छाड्दिनँ, यदि यिनीहरूले मलाई जिउँदो राखे भने भन्ने खालको त्यति बेला पनि डायलग बोलेर जाँदाखेरि त्यो फोटो भाइरल भयो।
हजुर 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 हजुर,
तर यति बेला उहाँ अपडेट नहुँदा चाहिँ कता कता अब फेरि यो दुईजनाको पनि नक्कली नै भए पनि डिभोर्स हुन्छ कि भन्ने चर्चा छ।
एकदम नै गलत हो। यहाँ त सहकारीको पैसा फसाउनलाई र सहकारीको पीडितको पैसा खानलाई भनेर लोग्ने स्वास्नी डिभोर्स गर्छन्, तर रविजीको डिभोर्स हुँदैन। किनभने हरेक चिज नि पैसामा दाँच्न मिल्दैन। माया प्रेम भन्ने पैसामा दाँजिन्छ र उहाँहरूको माया प्रेम यति गाढा भएर जानेछ, संसारले बयान गर्ने लायकको हुन्छ। किनभने उहाँ अहिले त यहाँ कस्तोसम्म आयो भने अब रवि र निकिताको नि डिभोर्स हुँदैछ अरे भनेर चर्चा सामाजिक सञ्जालभरि लिएर आयो।
हो,
किन निकिता अपडेट नहुँदैमा डिभोर्सै हुनुपर्छ भन्ने छ र? हरेक चिज पैसामा तुलना र श्रीमानले पैसा कमाउन्जेल र पदमा हुने जेल चाहिँ मेरो श्रीमान भन्ने काखी च्याप्ने, जब श्रीमान जेलमा पर्छ छोड्ने भनेपछि त त्यस्ता आइमाई जस्तो गए गुज्रेका आइमाई कोही पनि हुँदैन। त्यसमा हाम्रो निकिताजी पर्दिनन्।
नक्कली डिभोर्स हुन्छ कि भनेर जुन खालको चर्चा गरेका छन्, भ्रममा छन्, त्यो चाहिँ होइन।
काङ्ग्रेस र एमाले हो र रासोपा पैसा खानलाई डिभोर्स गर्ने यो गलत हो। रविजीले त्यस्तो कहिले पनि गर्नुहुन्न।
यी बासी पार्टी त्यतिसम्म छन्।
देख्नु भएन गुरुङजीले आफ्नो श्रीमतीलाई डिभोर्स गर्नुभयो, 90 करोड रुपियाँ कसले तिर्छ? अब डिभोर्स गरेर देखाउनु भयो, पहिलाको पैसाभन्दा स्वास्नीको पैसा तिर्नुपर्छ भने डिभोर्स यहाँ जे गर्दै नि हुन्छ क्या, लुट्न सके लुट भने त्यसै राखिदिएको हो र यहाँ नेपाली जनताको रगत पसिना खाने जे पनि गरिदिन्छन्।
अब के हुन्छ? साँच्चीकै रवि लामिछानेलाई पक्राउ गरेर थुनामा राखेर अनुसन्धान गर्दैमा त्यो पीडितहरूको पैसा फिर्ता आउँछ कि भोलिको दिन?
यही कुरा मैले सरकारसँग बुझ्न नसकेको, रविलाई थुन्दैमा नेपाली जनताले सहकारीले खाएको पैसा फिर्ता हुन्छ? यदि पैसा फिर्ता हुन्छ भने रविजीलाई 5 वर्ष जेल हालिदेऊ। यदि हामीले पैसा पाउँछौँ भने, जुन ठगेको पैसा छ पाउँछौँ भने 5 वर्ष 10 वर्ष जेल हालिदेऊ। हामी रविजीलाई जेलमै राख्न चाहन्छौँ। तर होइन भनेदेखि पीडितले पैसा पाउनु पर्यो।
ए पीडित
रविजी जेलमा राख्दैमा मात्र पीडितले पैसा पाछन् र
ए भनेपछि रवि लामिछानेको भाउजूले दावाका साथ भन्नुहुन्छ कि यदि पीडितले न्याय पाउँछ भने रविलाई 5 वर्ष जेल हालिदियो, हामी स्वीकार्न तयार छौँ।
राख्देऊ। स्वीकार्छौँ, हामी स्वीकार्छौँ, किनभने कोही मान्छेले ठगेर नेपाली जनताको पैसा खानु पाइँदैन। हाम्रो आन्दोलनै यही हो। रविको लागि हामीले आन्दोलन गरे, रवि त एउटा पात्र मात्र, उसलाई जेल लगेर हामीले आन्दोलन गरे। पीडितको पैसा सुलभ तरिकाले पाउनु पर्यो पीडितले। हाम्रो आशय नै यही हो र हाम्रो माग पनि यही हो सरकारसँग।
हिजो जुन छानबिन समितिमा राजसभाका नेताले सिग्नेचर गरेपछि त प्रक्रिया अगाडि बढाएको हो त, अनि सरकारलाई ठिक छ मलाई अनुसन्धान गर, मलाई हातकडी लगाऊ भनेर पनि भन्ने समाइसकेपछि फेरि आन्दोलन गर्नु यो व्यर्थ भएन?
हजुर हजुर, होइन, खाएको र नखाएको जुन बेला नि रविले सहकारी ठग्यो ठग्यो भनेर जुन लान्छना लगाइएको थियो, त्यसको लागि त ए ठगेको होइन रहेछ भन्ने पनि त आफूले समर्पण गरेपछि मैले ठगेको होइन, मलाई छानबिन गर भनेर भन्नु त त्यो एउटा ठुलो कुरा हो। त्यति त्याग गर्नु भने नि अहिलेको नेताहरूलाई पाठ सिकाएको हो। तपाईँहरूले नि छानेर मलाई पनि छान्नुहोस् भनेर पाठ सिकाएको हो र सबक सिकाउनु खोजेको हो।
ए भनेपछि मान्छे हिँड्नु अघि लाएर भन्छन्, रवि लामिछानेले त्यही कदम चालेका हुन्।
एकदम पहिला आफूले आफूलाई छानिसकेपछि अरूलाई छान्न सजिलो हुन्छ भनेर रविजीले आफूले आफूलाई छानेर क्लियर बनाउनु खोज्नु भएको हो।
तर अहिलेको सरकारमाथि जसरी आरोप लाग्छ, अरूको आङमा जुन जुम्रा देखियो आफ्नो आङमा चाहिँ देखेन भन्ने खालको, त्यसै गरी अहिलेको सरकारले अरू विपक्षलाई मात्र राजनीतिक प्रतिशोध साधेर पक्राउ गर्यो भनिन्छ, त्यो त मानिएन नि, एमालेकै मान्छेलाई पनि त पक्राउ गरेको छ त।
हजुर हजुर, त्यो पक्राउ गरेर देखाउने र गर्नेमा फरक परेको छ। एक दुईजनालाई पक्राउ गरेर हुन्छ, यहाँ त आफैले आफैलाई पक्राउ गर्ने बेला आइसकेको छ। यहाँ हरेक नेताहरूलाई एक एकलाई छानबिन गर्ने भने कुनै पनि चोखो छैनन्, एउटा बालेनजी बाहेक कुनै पनि नेता चोखो छैनन्।
अहिले चाहिँ 84को लागि जसरी छोरी कुटेर बुहारी तर्साउने भन्ने एउटा उखानलाई चाहिँ प्रयोग गरेको अहिलेको सरकारले भन्छ, तपाईँले त्यो बुझ्नुहुन्छ?
हजुर, एकदम नै रबिलाई हाले जस्तो गरेर रबिलाई जेल हालेर अरूलाई डराउनु खोज्या होला। रबिलाई नि हात्तीलाई के अरे नाङ्गो ठटाएर रविजी रासोपा हल्लिने खालको छैन, स्वतन्त्र कहिले पनि हल्लिँदैन, हल्लिन पनि दिँदैनौँ। अब युवा जागिसकेको छ, यस्तो हल्लियो भने पनि हामी समाएर भए पनि उसलाई मजबुत बनाउँछौँ। अब
जुन स्वतन्त्र नाम आफैमा निकै उच्च छ, सम्मानीय पनि छ, तर पार्टीमा लामो समय काम गर्ने, पार्टीमा कुनै पनि टिकट नपाएपछि चाहिँ स्वतन्त्रमा जाने चलन पुरानै हो।
हजुर हजुर, त्यो त एकदम नै मैले यही कुरामा खबरदारी रासोपालाई गरिरहेको छु। आफ्नो पार्टीको कार्यकर्ता भएर बस्ने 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 जब पद पाइँदैन अनि रासोपातिर छिर्नेहरू चाहिँ एकदम सजग हुनुहोस्। जसको नुन खाछ त्यसकै मात्रै मान्छेले गुणगान गाउँछ, तपाईँहरूलाई पछाडिबाट छुरी हान्छ। यसमा चाहिँ तपाईँहरू केयरफुल हुनुभयो।
त्यो त रासपामा ठुलै नेता हुनुहुन्छ त, हिजो रवि लामिछानेले नै फुलमाला लगाएर स्वागत गर्नुभयो त, अब ती व्यक्तिलाई फेरि बर्खास्त गर्न सक्ने क्षमता रासपाले राख्छ?
हजुर, अब कोही मान्छेले गल्ती गरेर एक्सक्युज गर्नु पनि ठुलो कुरा हो। गल्ती गरी मैले अरू पार्टीमा लागेर अब म तपाईँको पार्टीमा गर्छु भनेर सुधार्ने मौका र सुध्रिन खोजेको पनि हुनसक्छ। त्यसैले गर्दा रविजीले फुलमाला लगाएको पनि हुनसक्छ।
अहिले जुन खालको चुनाव छ, स्वतन्त्र मेयरहरू यसरी उठ्नु भएको छ, होला कतिपय व्यक्ति रासपामै लागेर टिकट नपाएपछि स्वतन्त्रबाट उठ्नु भएको रहेछ भने ती व्यक्तिलाई तपाईँको झापड के हुन्छ?
हजुर हजुर, मैले त के भने अहिले यहाँ दुनियाँ पार्टीमा लागेर रासोपाको पार्टीमा र स्वतन्त्रले बेच जित्छ, किनभने बालेनजीको कामको मूल्याङ्कन गरेर स्वतन्त्रले यस्तो काम गर्छ है भनेर जुन स्वतन्त्रबाट उठ्नु भएको छ, तपाईँहरू पार्टीगत हुनुहुन्छ, पार्टीको नुन खाइसक्नु भएको छ भनेदेखि तपाईँहरू चोखो हुनै सक्नुहुन्न। त्यसैले गर्दा अलिकति सम्हालिनुहोस्। स्वतन्त्र भनेर तपाईँहरूलाई कसैले विश्वास, सबैले एकैचोटि आँखा चिम्लेर हामी विश्वास गरेका छौँ, त्यो विश्वास गर्न अब हामीले 10 चोटि सोचेर मात्रै तपाईँहरूलाई विचार गर्छौँ।
अहिले भर्खरै एकजना व्यक्तिले लेख्नु भएको रहेछ, बाघ जङ्गलमै रहे पनि चिडियाखानाको खोरमा दाना पानी दिएर राख्यो भने जङ्गली जनावर नै हुन्छ भनेर जसरी सम्बोधन गरेका छन् नि, यो सम्बोधन रासपालाई नै हो भने त्यसको जवाफ कसरी दिनुहुन्छ तपाईँ?
हजुर, घाँस खाँदैमा कोही घाँस हुँदैन, हामी साग खाँदैमा हामी जनावर हुन्छौँ र पक्कै पनि हुँदैन।
जनावर।
साग खायो भने आँखा तेजिलो हुन्छ भने जुन डाक्टरहरूले हाम्रा बाउ आमा हाम्रा अग्रजहरूले सिकाएका छन्, घाँसै खाए पनि रविजीको आँखा झन् तेजिलो भएर जुन धर्मराइरहेको मान्छेहरूलाई पनि एक एकलाई अब कटकरामा लिएर आएर सिद्ध्याउनुहुन्छ, हेर्दै जानुहोस्।
तर तपाईँ पनि कता कता यसो देख्दाखेरि चाहिँ पार्टीको एउटा झोले भनिन्छ नि, त्यही जस्तो देखिन्छ। रासपाले चाहिँ जति नै गल्ती गरे पनि रासपाले गल्ती नै गरेको छैन।
एकदम गल्तीको लागि मैले एकदम आवाज उठाएको छु। म कसैको झोले पनि होइन, मैले रासोपाको अहिलेसम्म सदस्यता लागेको छैन, कसरी झोले भन्नुहुन्छ? म पूर्ण रूपमा स्वतन्त्र छु। मैले आजसम्म कुनै पार्टीको झोला बोकेको छैन, कुनै पार्टीको सदस्यता लिएको छैन। तर बाध्य भएर भोट हाल्न हामी त खाए खा नखाए घिच भएर यी भ्रष्ट नेताहरूलाई भोट हाल्न मात्र गरे अब त स्वतन्त्र आइसक्नु भएको छ, उहाँहरूको अब हामी चाहिँ उहाँहरूको पछि लाग्छौँ।
कतै कतै यो स्वतन्त्रको माहौल बेसरी बढेको कारणले बिनु कोइराला पनि 84को तयारीको लागि स्वतन्त्रपट्टि नै, स्वतन्त्रको त्यो छालमै उडिरहेको त छैन।
एकदम गलत। म राजनीतिमा 100% लाग्दिनँ भन्ने सोचमा हिँडेको मान्छे हो। म कसै केही पाउँछु भनेर यसरी सामाजिक सञ्जालमा बोले पनि छैन र मलाई भाइरल हुने पनि छैन। म एउटा आफ्नो कर्म गरेर खाने लेडिज हो र मलाई कसैसँग दुई पैसा लुटेर खाने पनि मलाई मन छैन। त्यसैले गर्दा नि म देशमा भएको विसङ्गति र विकृतिको विरुद्ध आवाज उठाउँछु। राजनीति भने त यस्तो घिनलाग्ने खेल छ नि, यहाँ न स्वास्नी भनिन्छ, न छोरा भनिन्छ, न बाउ भनिन्छ, न आमा भनिन्छ। यस्ता राजनीति मलाई चाहिँदैन।
त्यसो भए तपाईँलाई म एकदम धर्म सङ्कटमै पारेर सोध्छु, यदि सामाजिक सञ्जालमा विकृतिको बारे बोल्ने बिनु कोइराला हो कि आज तपाईँलाई कुनै पार्टीले अर्थात् कुनै स्वतन्त्रबाट टिकट आएर मेयरको लागि उठ भन्यो भने दुईटामा कुन रोज्नुहुन्छ?
हजुर हस्, म त देशको लागि विसङ्गति र विकृतिको विरुद्ध आवाज उठाउने बिनु कोइराला हो। बिनु कोइराला कुनै पनि स्वतन्त्र आओस् या जोसुकै आओस्, कुनै पनिमा पनि म उठ्ने पनि छैन र म राजनीति नै गर्दिनँ। तर विश्लेषक बन्छु र यस्तो विकृतिको भण्डाफोर चाहिँ गर्छु।
कतिन्जेल सक्नुहुन्छ तपाईँ जस्ता बोल्ने व्यक्तिहरूलाई जुन खालको विरोध गर्नुहुन्छ ती व्यक्तिहरूलाई त कहिलेकाहीँ कानुनी कटघरामा ल्याउँछ, कहिलेकाहीँ हातपात हुन्छ, कहिलेकाहीँ आक्रमण हुन्छ, ती सम्पूर्ण समस्यासँग जुधेर एक्लै लड्न सक्नुहुन्छ?
देशको लागि मान्छेले बलिदान दिएका छन्, शहीद भएका छन् भने म त एउटा बोलेर कसैले मलाई नराम्रो गर्छ भने म त्यसको लागि आवाज उठाउँछु र म बुलन्द भएर लाग्छु, चाहे जेसुकै होस्। म देशको लागि मर्न र मार्न भनेपछि त अगाडि बढेर हिँडेको, कसैले के गर्ला भनेर डरले पछि लाग्ने होइन। देशको लागि गर्छु भनेर हिँडेपछि गरिन्छ। गरिन्छ।
अब यसरी देशको लागि तपाईँ कहिलेसम्म लड्नुहुन्छ? ठ्याक्कै
मैले सकुन्जेल मेरो जुन मेरो स्वास्थ्य स्थितिले दिउन्जेल, मैले देशको लागि गर्न सकुन्जेल, मैले बोल्न सकुन्जेल र मैले हिँड्न सकुन्जेल, मैले जति आवाज उठाउन सक्छु सकुन्जेल म गर्छु।
तपाईँको टिम छ कि एक्लै लडिराख्नु भएको छ?
मेरो टिम पनि छ, तर म लड्न चाहिँ अहिले एक्लै लगाएको छु। मेरो साथीहरू त भइहाल्नुहुन्छ।
अब जुन रवि लामिछानेको विषयमा सुरुवाती चरणदेखि जसरी तपाईँले रविले गल्ती गरेकै छैनन्, यदि गरेका हुन् भने
एकदम मैले रविले गल्ती गरेको छैन भने रविले गल्ती गरेको ठाउँ मैले औँला उठाएर उहाँलाई खबरदारी पनि गरेको छु। रविले हरेक कुरामा मैले खबरदारी गरिरहेको छु। उहाँप्रति नराम्रो मान्छेबाटै गल्ती हुन्छ, गल्ती भएको कुरा उहाँको नागरिकताको कुरामा मैले खबरदारी गरेको थिएँ, पासपोर्टको कुरामा खबरदारी गरेको थिएँ। किनभने मान्छेले भुल एकचोटि हुन्छ, सुधार्ने मौका चाहिँ दिनुपर्छ
पटक पटक गर्नुभयो। हिजो तपाईँले सामाजिक सञ्जालमा बोल्नु भएको छ कि यदि रवि लामिछानेलाई छोडिन्छ भने, यदि उनले पैसा खाएकै हो भने 2 करोड रुपियाँ हामी उठाएर दिन्छौँ पनि भन्नुभयो।
हो नि। किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैले छैन। यदि रविजी ठग हो, रविजीले खाएको हो भनेदेखि रविजीको आय स्रोतबाट जति पैसा हुन्छ नपुगेदेखि हामी उठाएर भए पनि नेपाली जनताको पैसा सहज गराउनमा एकदम एकबद्धता हुन्छौँ।
रविलाई छुटाउनलाई हो कि जनतालाई सेवा दिनको लागि?
एकदम जनतालाई सहयोग गर्नलाई, रविलाई छुटाउने होइन। रविले ठगेको छ भने रविलाई किन छुटाउने? गल्ती गर्नेलाई सजाय हुनैपर्छ, चाहे मेरो बाउ होस् या मेरो पोइ होस्।
तर यसरी बोल्दै गर्दा तपाईँ पनि आफै दोधारमा, अर्थात् एउटा खुट्टा एकजना व्यक्तिको दुईपट्टि डुङ्गामा खुट्टा भने जस्तो हुँदैन?
एकदम गलत। मैले कतै पनि डुङ्गामा खुट्टा हालेको छैन। गलतलाई गलत भन्न सिकेको मात्रै हो, सहीलाई सही भन्न सिक्नुपर्छ। मान्छे भइसकेपछि खान पाएँ भने दैच्युरे आज यता जाने आज उता जाने, बिनु कोइराला त्यो बाटो हुँदैन। बिनु कोइराला कुनै पैसामा बिकेर कसैको राम्रो भनिदिएर कुनै पार्टीमा लाग्नलाई यो एकदम गलत हो। बिनु कोइराला जोसुकै होस्, मेरो बाउ भए नि, म प्रधानमन्त्री भए नि, रविजी भए पनि कसैलाई छोड्नेवाला छैन यदि नराम्रो काम, देशलाई लुट्ने काम गर्यो भने।
अन्य पार्टीबाट पनि त गल्ती गरेका छन्, त्यसको लागि चाहिँ बिनु कोइरालाको आवाज किन उठ्दैन?
मैले हरेक पार्टीको गल्तीको लागि भण्डाफोर गरेको छु। मैले जानेको, मैले बुझेको, मैले सुनेको कुरामा र मैले पढेको कुरामा, मैले जानेको कुरामा हरेक पार्टीको विरोधको लागि नराम्रो काम गर्यो भने त्यसको चिरफार म गर्छु।
तपाईँ आफै पनि सहकारी सञ्चालक हुनुहुन्छ।
हजुर,
यो सहकारी सञ्चालकहरूले गर्ने खालको जुन खालको रणनीति छ नि, यो साँच्चीकै चेन्ज हुनुपर्छ त कि यसरी नै पैसा लिने भाग्ने यही ठिक छ?
एकदम दुई चारवटा सहकारीले गर्दा हरेक सहकारीमा दाग लाग्यो। हरेक सञ्चालकलाई हेर्ने नजर नराम्रो हो। ए सहकारी तिम्रो के छ भन्दा सहकारी, ए सहकारी पो भनेर यस्तो नाक खुम्च्याउने चलन आयो। यही सहकारीबाट साना साना व्यवसायीहरूले उत्थान भएको छ। किनभने हामीले उहाँलाई लाख 50,000 त्यसले गर्दा सानो सानो व्यापारीहरूलाई हामीले माथि उकास्न भनेर सहकारी खोलेको, तर यहाँ त कालो धनलाई नि सेतो बनाउनु सहकारी खोलियो। आफ्नै डाडुपन्यु भएपछि आफ्नै ज्वाइँ, आफ्नै छोरी, आफ्नै नन्द, आफ्नै आमाजुहरूलाई पैसा दियो, ऋण लगाइयो, अनि आफ्नै मान्छेलाई लगाएपछि तिर्न लगाएर सहकारी यस्तो धराशायीमा परेर दुनियाँको पैसा खाएका हुन्। यस्ता दुई चारवटा गर्दा हरेक सहकारीमा चाहिँ दाग लाउनु पाइँदैन।
त्यो आरोप त तपाईँको देवरमाथि पनि त लाग्यो नि।
देवरले पुष्टि भयो भने देवर पनि सजायको भागी हुनुपर्छ।
यो चाहिँ तपाईँ पारिवारिक एउटा परिवारभित्रै बसेर पनि बोल्न सक्नुहुन्छ, भोलि देवरको अगाडि बोल्नुहुन्छ।
एकदम सक्छु। रविजीलाई यहाँ अगाडि, मलाई रविजी यहाँ अगाडि ल्याइदिनुहोस्, रविजीले ठग्नु भएको छ भने तपाईँ पनि कारोबारमा भागीदार हुनुपर्छ भनेर उहाँको अगाडि म आवाज उठाउँछु। किनभने मलाई सम्बन्ध भन्दा पनि देशलाई सबभन्दा माया गरेर, देश रहे पो हामी रहन्छौँ त, भोलि देशै रहेन भने हामी कहाँबाट रहन्छौँ?
यो त यति बेला छानबिन समितिले देखाइसक्यो त, उहाँले काम गरेको काम कम्पनीमा आयो, पैसामा उहाँको पनि हस्ताक्षर छ, विभिन्न खालका घटना त आइसक्यो त।
आयो त पुष्टि भएको छैन, घटना आयो तर पुष्टि हुनु पर्यो नि त रविजी दोषी भनेर। ल पुष्टि गर्न सक्यो भने हाल जेल। म त बारम्बार यही भनिरहेको छु, दोषीले कारबाही पाउनुपर्छ र कारबाही हुनैपर्छ। मेरो माग पनि यही हो।
अन्त्यमा जुन खालको घटना घटिरहेको छ, रासपालाई के सन्देश र सरकारलाई के च्यालेन्ज दिनुहुन्छ?
हजुर हजुर हजुर। यदि रविजीलाई जुन प्रमाणित भएन भने सरकारमा बस्ने मान्छेहरूको के होला त हालत?
अर्थ छैन।
अर्थै छैन। एउटा निर्दोष व्यक्तिलाई लगेर थुनेर आफू यहाँ जुन रामराज्य गर्नुभएको छ नि उहाँहरूले, बोल्ने मान्छेलाई लगेर थुन्ने, केही बोल्नै नहुने, उहाँहरूलाई मुर्दाबादको संज्ञा लायो भने इन्टरपोल लाएर मान्छे लिएर आउने, यदि त्यस्तो गर्ने हो भने उहाँहरूले गलत गरिरहनु भएको छ, उहाँहरूको अस्तित्व डामाडोल हुने स्थिति देखिसकेको छ।
त्यसपछि सरकारलाई सन्देश
सन्देश तपाईँहरू संयमित हुन सिक्नुहोस्, किनभने 84 आउँदैछ, उहाँहरूको त अब 84सम्म त उहाँहरूको त पतनै भइहाल्नुहुन्छ, त्यो उहाँहरूले देखिसक्नु भएको छ। त्यही भएर त रविजीलाई लगेर यस्ता युवा नेतालाई लगेर जाग्दै हुनुहुन्छ नि।
भनेपछि अब 84को लागि सजग हुनु पर्यो कि कतै 84मा चाहिँ स्वतन्त्रको लहर अझै धेरै बढ्छ जस्तो लाग्दैन?
बढ्छ 84मा युवाले नै देश चलाउँछन्, हेर्दै जानु होला।
स्वतन्त्र पार्टी होइन, स्वतन्त्र व्यक्तिहरू।
स्वतन्त्र व्यक्तिहरू र रासोपाले भन्दा पनि स्वतन्त्र व्यक्ति बढी हाबी हुनुहुन्छ, किनभने युवा शक्ति जाग्नु भएको छ। अब ए युवा जाग्नुपर्छ है भन्ने सबैको मन मस्तिष्कमा भइसकेको छ। त्यसैले गर्दा अब युवामय देश हुनेछ।
यो आवाज जो बेनु कोइरालाको आवाज आत्मादेखि बोलेको हो, यो कहिले पनि झुक्दैन भन्ने तपाईँ विश्वास छ?
हजुर, एकदम नै कहिले पनि झुकाउन पनि चाहन्न र झुक्न पनि दिन्न। यदि मैले गल्ती भने म झुक्छु, सरी भन्न र एक्सक्युज भन्न मलाई कुनै पनि लाज छैन। गल्ती गरेपछि एक्सक्युज भन्न जान्नुपर्छ।
यतिको दम्ब देखाएर बोल्ने व्यक्ति कहिले गल्ती गर्नु भएको छ?
गल्ती त मान्छेबाट भइहाल्छ, सकभर म गल्ती नगर्ने कोसिस गर्छु। गल्ती भयो भने एक्सक्युज भन्न हात जोडेर एक्सक्युज गर्छु।
ठिक छ, जुन गल्ती गरेको कुरालाई क्षमा याचना माग्नु नै सबैभन्दा ठुलो महानता हो।
हजुर,
यो तपाईँको निर्णय सधैँ यस्तै रहोस्। समय समाजको लागि धन्यवाद।
हस्, जय होस्।